छ। मेरो चाहिँ नयाँ भ्लग सुरु भइसकेको छ। हजुरहरूलाई चाहिँ मेरो भ्लग खाएको हेर्दा हेर्दा वाक्क आइसक्यो होला। अचेल फिफी किन फेरि खान थाल्नुभयो भन्ठान्नुहुँदो होला। यो भिडियोमा चाहिँ मैले पानीपुरी इम्लीको झोलसँग खाएको थिएँ। अनि इम्लीको झोल खानु हुँदैन, त्यसले चाहिँ हड्डी खियाउँछ भनेर भन्नुभएको थियो होइन। अनि मैले बिर्सेछु कि अब इम्ली यस्तो मिठो लाग्छ कि मलाई, अनि त्यही भएर मैले चाहिँ खाएँ। अबदेखि चाहिँ म खाँदिनँ होइन। Thank you so much हजुरले चाहिँ मलाई भनिदिनु भएकोमा होइन। कति कुराहरू थाहा पनि हुँदैन, हजुरहरूले चाहिँ यसरी नै मलाई भनिदिनु होला, किनभने हजुरहरूलाई अलरेडी थाहा छँदैछ होइन मलाई के प्रब्लम छ भनेर। हड्डीहरू नै दुख्ने नै छ होइन। अनि फेरि त्यही माथि त्यो खायो भने त फेरि झन् अब आफूलाई गाह्रो हुन्छ होइन। अनि अरू त सबै ठिकै छ। अनि त्यो अस्तिको पानीपुरीले चाहिँ गर्दाखेरि चाहिँ मेरो चाहिँ यहाँनिर माथि तालु भएर कस्तो गाह्रो भएको थियो कि मलाई, किनभने धेरै भइसक्यो नि त होइन छुटेको खानालाई, अनि त्यसले गर्दाखेरि नै हो। अनि आज चाहिँ म चाहिँ चटपटे एकदमै खानु मन लागेको भएर चाहिँ गिलो चटपटे खानालाई त्यहाँ भैयाकहाँ गएको कि भैया चाहिँ थिएन। अनि फेरि म फर्केर आएर चाहिँ सामानहरू सबै किनेँ अरे, अब घरमै बनाएर मुकबाङ गर्छु भनेर चाहिँ अब चाहिँ म चाहिँ चटपटेको मुकबाङ गर्न लागेको छु। हजुरहरूले चाहिँ स्किप नगरिकन हेरिदिनु होला। अब चाहिँ म चाहिँ यहाँ चाहिँ गिलो चटपटे खान गइरहेको छु। यो मैले बनाएको चाहिँ भएन होइन, अब तर मैले कोसिस मात्रै गरेको हो यो होइन, कस्तो हुँदो रहेछ भन्ने कुरा। अनि आज चाहिँ साह्रै गिलो चटपटे खान मन लाग्यो, बाहिरको खान मन लाग्दैन। अब मिठो चाहिँ मिठो हुन्छ बाहिरको, तर खान मन लाग्दैन कि फेरि। अनि त्यही भएर चाहिँ घरमै बनाउँछु भनेको, खै भयो जस्तो लागेन मलाई। अब हेर्दा त राम्रै छ। अब यसलाई चाहिँ ढिला नगरिकन खानुपर्ने हुन्छ। र हजुरहरूलाई फर्स्ट बाइट खाएँ ल। टेस्ट चाहिँ मिठो छ। मलाई लाग्छ अलिकति फुड कलर हालेको भए चाहिँ झन् मिठो हुन्थ्यो होला। एकदम मिठो भएछ। खासमा चाहिँ म चाहिँ स्पाइसी होइन, चटपटा लभर हो। स्विट चाहिँ मलाई मन पर्दैन। गुलियो चाहिँ कहिले काहीँ मात्रै खाने हो म, यसो नयाँ नौलो केही देखेँ भने मात्रै, नत्र भने त्यस्तो हिरिक्क हुँदिनँ। फिफा चाहिँ एकदमै हिरिक्क भइसिन्छ गुलियो भनेपछि। अस्ति पानीपुरी खाएको अहिलेसम्म मेरो यस्तो गाह्रो भइरहेछ कि यहाँ माथि एकदमै गाह्रो भइरहेछ। मिठो चाहिँ हो नि है, मिठो भएको छ। तर यो आज मलाई अस्तिदेखिको एकदमै गिलो चटपटे खानु मन लागिरहेको थियो। हाम्रो चाहिँ यहाँ एउटा भैया छ कि यस्तो मिठो बनाउँछ कि, तर त्यो चाहिँ कस्तो भने ल्याउने बित्तिकै तातो तातो खायो भने चाहिँ एकदमै मिठो हुन्छ। तल घरमा चाहिँ सलमानको मिठो भएको जस्तै अझै योभन्दा नि यहाँ मिठो हुन्छ क्या तातो तातो खायो भने। तर अस्ति कति दिन भयो आएकै थिएन, कति दिन भइसकेको थियो आएकै थिएन। मैले चेक गरिराखेको थिएँ होइन, खान जानु पऱ्यो भने कतिचोटि फर्केर आएँ। अनि एक दिन फिफाले देखेपछि चाहिँ ए भैया आयो भनेर भन्छु, ल खान जाउँला भनेर ठानिरहेको थिएँ। अब त्यस्तै भयो, हेल्थ बिग्रियो, के भयो के भयो होइन, खान जाऊँ। अहिले फेरि एकदम खाउँ खाउँ लागेर फेरि जान खोजेको त छैन रहेछ। त्यही भएर चाहिँ मैले अनि अब होस् ठिकै छ, घरमै बनाएर खान्छु भनेर चाहिँ अनि आज चाहिँ घरमै बनाएर खाएको। अनि अझै के के हाल्नु पर्थ्यो होला, मैले चाहिँ घरमा जे जे छ त्यो त्यही त्यही हालेँ मात्रै होइन। मलाई चाहिँ मिठै छ। पिरो।
मिठो लाग्छ तर खान त खाइराखेको छु, कुन दिन फेरि थला पर्छु मलाई थाहा छ। हजुरहरूले पनि बनाएर खानु होला, कहिलेकाहीँ घरमा बनाउँदा पनि मिठो हुन्छ। आजको डिनर चाहिँ मेरो यही हो। अनि डिनर त्यस्तो धेरै खाने बानी छैन कि, यो यति खाँदाखेरि नै फुल भइसक्यो। फेरि भिभा र म त 6 बजी नै खाइहाल्छौँ कि। 6, 6:30 बजी त हाम्रो डिनर सिद्धिसकेको हुन्छ। कहिलेकाहीँ कतै गइयो अऱ्यो भने मात्रै हो ढिला हुने, नत्र भने चाहिँ एकदमै एकुरेट छ क्या हाम्रो। भिभा पनि अगाडि नै खान खोजिसिन्छ, म पनि अगाडि नै खान्छु कि, बानी भइसकेको छ पहिल्यैदेखिको। आलु अलिक धेरै भएछ कि क्या। यस्तो टक्रक टक्रक आलु चाहिँ मलाई त्यति मन पर्दैन। साह्रै स्वाद आयो। दुईवटा डल्ले खुर्सानी हालेको। ओह। यो आलु चाहिँ नखाने म चाहिँ, मिचेको भए हुन्थ्यो होला होइन। धेरै भयो आलु। साह्रै मिठो भयो। अगाएँ। अहिले 5:30 बजिरहेको छ होइन। मैले डिनर खाइसकेको छु। अब यति खाएपछि म चाहिँ एकछिन आधी घन्टा वाकमा जान्छु। खाएको पचाउनु पऱ्यो होइन।
फाइनली मेरो सिद्धियो, अब आलु मात्रै छ। गाह्रो भयो, पिरो भयो। एकदमै गाह्रो भयो। राल सिँगान एउटै भयो मेरो पिरोले। धेरै पछि एकदमै पिरो खाएको, पिरो धेरै नै कम गरिसकेको थिएँ, आज त कस्तो गाह्रो भयो। भिडियो चाहिँ के कस्तो भयो कमेन्ट गरिदिनु होला। र यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। बाई।